हेलो एभ्रिवान, हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। र आज म हजुरहरूलाई चारकोल र ग्राफाइटको बारेमा केही डिफ्रेन्सहरू भन्छु हैन आज, त्यही हो। अनि how the चारकोल हैन, चारकोल कसरी अब ब्लेन्ड हुन्छ, ले डाउन हुन्छ, इरेज हुन्छ, साइन हुन्छ हैन, त्यही हो। ग्राफाइट पनि अब कसरी ले डाउन हुन्छ, ब्लेन्ड हुन्छ हैन, इरेज हुन्छ, कुन चाहिँ अलि साइन हुन्छ, त्यसको बारेमा हल्का कुरा गरिदिन्छु हैन। अब त्यही हो, मैले जानेको कुरा सिकाइदिने हो, अब नजानेको कुरा त अब कहाँबाट सिकाउने हैन, टाइप गरेँ क्या, त्यही हो। अहिले मसँग चारकोलको सफ्ट पेन्सिल छ हैन, यो चारकोलको सफ्ट पेन्सिलले म ले डाउन गर्न गइरहेको छु। अब चाहिँ ग्राफाइट पेन्सिल, मसँग स्टेटलरको Mars Lumograph 8B pencil use गर्छु अहिले चाहिँ, त्यही हो। यो चाहिँ चारकोल पेन्सिलले अब लेख्दाखेरि कस्तो हुन्छ भने चारकोलको चाहिँ अब ग्लिटर पार्ट, चारकोलको डस्टहरू चाहिँ माथि लेयरमा बसिरहेको हुन्छ क्या चारकोलको चाहिँ, अनि हल्का फजी हुन्छ अनि हल्का ब्लरी टाइपको हुन्छ चारकोलको चाहिँ हैन। र ग्राफाइटको चाहिँ के हुन्छ भने नि, ग्राफाइटको चाहिँ लेयरहरू स्मुथ हुन्छ हैन, अनि हल्का लाइट पनि हुन्छ। चारकोलको चाहिँ एकदमै डार्क हुन्छ हैन। अनि ग्राफाइटको चाहिँ अब स्मल स्मल थिन लाइनहरू पनि बनाउनलाई यो ग्राफाइट एकदमै पर्फेक्ट हुन्छ हैन। अब त्यस्तै गरी अब हामी चाहिँ चारकोल र ग्राफाइटको दुवैको ब्लेन्डिङ गरेर हेर्छौँ हैन, त्यही हो। अब ब्लेन्डिङ गर्दाखेरि दुवैको रिजल्ट कस्तो आउँछ हेरिदिउँ है त। र अब चारकोलले मैले कोरिसकेँ, अब चाहिँ म ब्रसले ब्लेन्डिङ गर्छु चारकोललाई, त्यही हो। भाग चाहिँ ब्रसले गऱ्यो भने चाहिँ अब आधी भाग चाहिँ म पेपर स्टम्प ब्लेन्डिङ स्टम्पले गर्छु हैन। दुवैकोले ब्लेन्डिङ गर्दाखेरि चारकोल कस्तो हुन्छ, चारकोलको ब्लेन्डिङ सेडिङ हैन, त्यो हेरिदिने हो। अब चाहिँ म ग्राफाइटको चाहिँ ब्लेन्डिङ गर्छु। यसलाई पनि सेम प्रोसेस गर्छु, आधी भाग चाहिँ ब्रसले ब्लेन्ड गर्छु र आधी भागलाई चाहिँ पेपर स्टम्पले ब्लेन्ड गर्छु। अब ब्रसले गरेको ब्लेन्डिङमा चाहिँ डार्क र स्मुथ छ भने चाहिँ ब्लेन्डिङ स्टम्पले, पेपर स्टम्पले गरेको भाग चाहिँ त्यति छैन हैन। र ग्राफाइटको चाहिँ कस्तो छ भने चाहिँ ठ्याक्कै उल्टो, ब्रसले गरेको भाग चाहिँ स्मुथ छैन र ब्लेन्डिङ स्टम्पले गरेको भाग चाहिँ स्मुथ छ, त्यही हो। दुईटा चाहिँ मेन फरक भनेको चाहिँ हामी चारकोल र ग्राफाइट चाहिँ इरेजिङ गर्दाखेरिको डिफ्रेन्सहरू हेर्छौँ हैन। म यसमा चाहिँ एउटा भाग चाहिँ ब्लेन्ड गरेर छोड्छु, अर्को भाग चाहिँ ब्लेन्ड नगरिकन छोड्छु, सेट नगरिकन हैन। अब चाहिँ म निडेड इरेजरले मेट्छु ब्लेन्ड भएको ठाउँमा। निडेड इरेजरले मेटेपछि म ब्याट्री इरेजरले फेरि मेट्छु त्यही ठाउँमा। र हजुरहरूले यसमा अलिकति मजाले मेटिएको छैन हैन। अब यसमा चाहिँ अनसेडेड पार्टमा चाहिँ मजाले मेट्छ, किनकि त्यसको पार्टिकल्सहरू माथि उसमै हुन्छ, लेयरमै हुन्छ। तर ब्लेन्डिङ गर्दाखेरि चाहिँ त्यसको पेपरमा चाहिँ हाम्रो चारकोलको डस्टहरू चाहिँ मजाले दल्लिसकेको हुन्छ क्या। त्यसैले ब्लेन्डेड हुँदाखेरि चाहिँ राम्रोसँग मेट्न गाह्रो हुन्छ र ब्लेन्डेड नभए बेला चाहिँ स्वाट्ट मेट्न सजिलो हुन्छ होइन। र अब हामी ग्राफाइटको पनि त्यही प्रोसेस गर्छौँ, निडेड इरेजरले त्यसलाई मेट्छौँ होइन। निडेड इरेजरमा मेट्दाखेरि राम्रोसँग मेटिएको छैन सेडिङ पार्टमा, र ब्याट्री इरेजरले चाहिँ मजाले मेटिदिन्छ होइन। अनि अनसेडेडमा चाहिँ निडेड इरेजरले मजाले मेट्छ र उसले पनि त्यही ब्याट्री इरेजरमा पनि त्यही हो क्या। अब चाहिँ हामी होइन चारकोल टल्किन्छ कि ग्राफाइट टल्किन्छ भनेर हेरिदिने होइन। दुवै मैले डार्क पेन्सिल युज गरेको छु होइन दुवैको। सो अब चारकोलले टल्किन्छ कि ग्राफाइट टल्किन्छ, अब मैले देखाउँछु कि हेर्नु यहाँ। अब ग्राफाइट टल्किरह होइन, लाइट पऱ्यो भने चाहिँ ग्राफाइट दह्रो टल्किन्छ होइन, राम्रो देखिँदैन। र चारकोल चाहिँ त्यस्तो टल्किँदैन क्या, चारकोल चाहिँ डार्कको डार्कै हुन्छ। So I love using charcoal क्या, चारकोलको यही खुबी राम्रो भएर म चाहिँ चारकोल युज गर्ने। चारकोल टल्किँदैन र ग्राफाइट टल्किन्छ, मलाई ग्राफाइट टल्केको मनै पर्दैन क्या टाइपको होइन। सो thank you, यही हो। र तपाईँले यति भिडियो हेरेर थाहा पाइसक्नुभयो होला कि चारकोल र ग्राफाइटको हल्का डिफ्रेन्स थाहा नभए पनि अब म हल्का समराइज गरिदिन्छु। चारकोल चाहिँ एकदम डार्क हुन्छ, ग्राफाइट चाहिँ एकदमै लाइट हुन्छ होइन चारकोलको कम्पेरिजनमा। अनि चारकोललाई चाहिँ ब्लेन्डिङ गर्नलाई चाहिँ ब्रस चाहिँ पर्फेक्ट हुन्छ होइन, ब्लेन्डिङ स्टम्पले पनि गर्छ तर त्यति राम्रो हुँदैन, स्मुथ हुँदैन। र ग्राफाइटमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ, ग्राफाइटमा चाहिँ ब्रसले ब्लेन्डिङ भन्दा चाहिँ पेपर स्टम्प हुन्छ नि त, ब्लेन्डिङ स्टम्पले खतरा स्टम्प हुन्छ होइन, अनि खतरा स्टम्प हुन्छ भन्दैछु, खतरा ब्लेन्ड हुन्छ होइन। अनि त्यसपछि चारकोललाई इरेज गर्न अलिक गाह्रै हुन्छ होइन, अलिकति प्रेसर चाहिन्छ, अलिकति इरेज गर्न गाह्रो हुन्छ, त्यसैले ब्याट्री इरेजर युज गर्छु म। अनि ग्राफाइट चाहिँ इरेज गर्न सजिलै हुन्छ र चारकोल टल्किँदैन, लाइट पऱ्यो भने ग्राफाइट चाहिँ टल्किन्छ।
म राम्रो गीत नराम्रो दिनमा लेख्छु, नराम्रो मानी राम्रो देख्न खोज्छु, भेट्छु। कोही थिएन सिकाउने, मैले आफै सिक्न पाएँ, आफूले आफैलाई आफू जस्तो बनाए। त थिइनस् मेरो लागि मलाई गाह्रो पर्दा, अहिले म सुन्दिन तैँले मसँग बोल्दा। हेर म तिमीहरू सबभन्दा फरक छु, ऱ्यापर मात्र होइन एक दिन संसारलाई नै बदल्छु। र मलाई थाहा छ म सक्छु, म बस्छु मौकाको खोजीमा र गर्छु मेहनत, पुग्ने छु त्यहाँ लक्ष्य नजिक आज या भोलिमा। वास्तविकता हेर, खोल दोषी चस्मा, थोरै कमजोर छु म आज भोलिभन्दा, बढ्नु छ अघि सपना र साहस छ। अब मेरो पालो भविष्यमा स्वागत छ। गर्नु छ, बन्नु छ, हुनु छ, पुग्नु छ, उड्नु छ,